मेयर सरलाई
लिम्बू पत्रकार सङ्घलाई पनि चाहिँ नगरपालिकाले आफ्नो कार्यक्रममा समेट्नुपर्छ।
एक्सपोज गरिदिनुहोस्। मैले गरेको भेट्नु भए पनि बाँकी नराख्नुहोस् है। कार्यपालिका चाहिँ हामी लाइभ नै गर्छौँ।
दिएको भए जस्तो लाग्यो। बधाई छ हाम्रो भाइलाई, मुनि मुनि प्रमुखज्यू।
ताली चाहिँ बजाउँ न कसैले, तर त्यहाँ
हार्दिक बधाई छ।
होइन, तपाईँको कोट चाहिँ बिग्रिन्छ कि भनेर होइन।
विशेष। ल, thank you.
ल, याक्थुङबाटै, याक्थुङबा त्यतै।
ल।
मेयर सरलाई।
यताबाट गन्दा पनि 9 पुग्छ, उताबाट गन्दा पनि 9 पुग्छ है। हाम्रो एउटा मुन्धुम अनुसार चाहिँ सिलामसाकमा 9 रङ अथवा 9 डोरो हुनुपर्छ, त्यसले मात्रै मुन्धुम पुरा हुन्छ। लिम्बूहरूको चाहिँ महान भनौँ न यो सिलामसाकमा चाहिँ कुनै पनि त्यस्तो नेगेटिभ प्रवाहलाई चाहिँ काट्ने, नेगेटिभ सोचहरूलाई चाहिँ उता उता हटाओस् भन्ने, अनि कुनै पनि काम गर्दा सफल होस् भन्ने हाम्रो यो उद्देश्य रहेको छ। र अब हामी भन्दा नि अलिकति हाम्रो वरिष्ठ पत्रकार पनि हुनुहुन्छ र हाम्रो लिम्बू पत्रकार सङ्घको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। थोरै बाजेले एक दुई शब्द राखिदिनु। हर्ष सुब्बा दाईलाई चाहिँ थोरै केही शब्द राखिदिनु।
कार्यवाहक मेयरको पद बहाल गर्नुभएकोमा होइन, यसअघि उपमेयर हुनुभएका हाम्रा आइन्द्र विक्रम वेगाज्यूलाई हार्दिक चाहिँ बधाई ज्ञापन गर्दछु र लिम्बू पत्रकार सङ्घको तर्फबाट पनि हामी हार्दिक बधाई ज्ञापन गर्दछौँ। हामी लिम्बू पत्रकार सङ्घ चाहिँ पत्रकारितामा एउटा पछि परेको समुदाय लिम्बू सहित चाहिँ आदिवासी जनजाति समुदायका सबै चाहिँ सक्षम प्रतिभाहरू अघि आउनुपर्छ भनेर एउटा सङ्गठित रूपमा चाहिँ अभियान चलाएर होइन अघि बढेको चाहिँ संस्था हो। र त्यो संस्थाको लागि चाहिँ स्थानीय सरकार लगायत विभिन्न चाहिँ तपाईँको सरकारी निकायहरू र चाहिँ सामाजिक क्षेत्रमा चाहिँ कार्यरत सबैको चाहिँ सहयोग र एउटा सद्भाव चाहिँ अपरिहार्य हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ स्थानीय सरकार धरान नगर उपमहानगरपालिकाको मेयरको कार्यवाहक मेयरको पदमा आसीन हुनुभएकोमा उहाँलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्दै आउँदा दिनहरूमा चाहिँ पत्रकारिता सम्बन्धी कुराहरूमा, समाचारका कुराहरूमा र पत्रकारिता विकासका कुराहरूमा, पत्रकारिताको क्षमता अभिवृद्धिका कुराहरूमा लिम्बू पत्रकार सङ्घलाई पनि चाहिँ सम्झिदिनुपर्छ भनेर चाहिँ एउटा यो आग्रह पनि हो। उहाँलाई एउटा नगरपालिकाको नीति नियमहरू हुन्छन्, त्यो नीतिमा सबैलाई चाहिँ समेट्ने चाहिँ नीति नै हुन्छ नगरपालिकाको। त्यो नीति अन्तर्गत अबका दिनहरूमा धरानमा लिम्बू पत्रकार सङ्घ पनि छन्, विभिन्न पत्रकार जनित चाहिँ सङ्घ सङ्गठनहरू छन्, ती लगायत लिम्बू पत्रकार सङ्घलाई पनि चाहिँ नगरपालिकाले आफ्नो कार्यक्रममा समेट्नुपर्छ भन्ने चाहिँ आग्रह सहित चाहिँ यो चाहिँ बधाई ज्ञापन गर्न चाहिँ आएको हो भन्ने मलाई लाग्छ। जिल्ला कमिटीको अध्यक्षज्यू हुनुहुन्छ, उहाँले के प्रकाश पार्नुहोला। त्यसका साथै म के भन्न चाहन्छु भने हाम्रो पत्रकार महासङ्घका सदस्य पनि यहाँ हुनुहुन्छ। योभन्दा अगाडि होइन मेयर साहब हुनुहुन्थ्यो, मेयर साहबसँग अलिकति चाहिँ अब चाहिँ पत्रकार महासङ्घको चाहिँ त्यति सहकार्य हुन सकिरहेको थिएन, समझदारी हुन सकिरहेको थिएन। र त्यो समझदारी अब पत्रकार सङ्घको कारणले हो कि अब मेयर साहबको के कारणले हो मलाई त थाहा छैन। तर के छ भन्दाखेरि त्यसले पत्रकारहरूको चाहिँ वृत्ति विकासका नगरपालिकाबाट जुन चाहिँ उनीहरूलाई चाहिँ वृत्ति विकासका कार्यक्रमहरू जुन सञ्चालन भइरहेका थिए, लेखन वृत्तिका कार्यक्रमहरू, तालिमका कार्यक्रमहरू होइन, पत्रकार महासङ्घको संस्थागत विकासका कार्यक्रमहरू चाहिँ जुन नगरपालिकाबाट सहकार्य योभन्दा अगाडि भइरहेको थियो त्यो चाहिँ अलिक अवरुद्ध भएर आएको थियो। यो एक वर्ष दुई वर्ष जति होला त्यस्तो भइरहेको थियो। अब चाहिँ त्यसलाई चाहिँ प्रयास पनि नभएको होइन, एक दुईचोटि हामीले पनि मेयर साहबसँग पनि कुरा गऱ्यौँ, तर पनि के छ भन्दाखेरि त्यो चाहिँ अलिकति त्यो जुन गतिमा योभन्दा सुरुमा चाहिँ अघि बढेको थियो बढ्न सकिरहेको थिएन। अब चाहिँ अब कार्यवाहक मेयर साहब आउनुभएको छ, अब त्यो पत्रकार महासङ्घसँग पनि, किन पत्रकार महासङ्घ भनेको सबै पत्रकारहरूको एउटा छाता सङ्गठन हो। त्यसले नै चाहिँ सबै नगरपालिकालाई सहज के हुन्छ, पत्रकार सङ्घ मार्फत चाहिँ तपाईँको चाहिँ सबै पत्रकारजन्य सङ्गठनहरूलाई को चाहिँ लाई समेट्न सक्दाखेरि चाहिँ सजिलो हुन्छ। त्यसले गर्दा पत्रकार महासङ्घसँग पनि सहकार्य, पुराना सहकार्य यथावत हुन्छ। योभन्दा अगाडि पनि मैले मिडियामा चाहिँ हेरेँ होइन, मेयर साहबले चाहिँ कार्य, मेयर साहबले चाहिँ अब फेरि सुचारू गर्ने पुराना चाहिँ सहकार्यलाई भन्ने भएको छ, खुसी लाग्यो। र म त्यो पनि चाँडो होस् र अब सक्दो अब योपालिको बजेट त के भएको नि, अब नेक्स्ट बजेट भए पनि त्यतिकै सुचारू स्वरूप होस्। र पत्रकार महासङ्घका चाहिँ कार्य समितिका सदस्य हुनुहुन्छ, उहाँहरूले पत्रकार महासङ्घले पनि आएर आग्रह गर्नु पर्यो। उहाँले बोलाउनु जाने होइन, पत्रकार महासङ्घ चाहिँ आउनु पर्यो यहाँनिर। जसरी हामी लिम्बू पत्रकार महासङ्घ आयौँ, योभन्दा अगाडि चाहिँ प्रेस सेन्टर पनि आएको थियो होला, अरू सबै चाहिँ सरकारवालाहरू सबै आउँछन्। नगरपालिकाले सबैले समेट्ने हो, जति सक्दो हुन्छ यहाँको साधन स्रोत नीति अनुसार सबै समेट्ने हुन्छ, त्यो चाहिँ नि गर्नुहोस् भनेर चाहिँ गर्दछु। र उहाँको कार्यकालमा विशेष गरेर पत्रकारिता, पत्रकार, किन भन्दाखेरि यो लिम्बू पत्रकार सङ्घकै नेतृत्वमा हामी आएका छौँ। त्यसले गर्दा हाम्रो विषय चाहिँ के हो भने पत्रकारिताको विषय भएको हुनाले पत्रकारिताको विषय र यसको वृत्ति विकास, पत्रकारको वृत्ति विकास र पत्रकारिता क्षेत्रको विकासको लागि चाहिँ नगरपालिकाको तपाईँको कार्यकाल जे जति जे कार्यकाल हुन्छ त्यसमा चाहिँ नि राम्रो उल्लेखनीय ठोस भोलि पनि हामीलाई भन्ने चाहिँ समय पनि आओस्, त्यो किसिमको काम होस् भन्ने आग्रह गर्दै आफ्नो भनाइ यहीँ गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो लिम्बू पत्रकार सङ्घका केन्द्रीय सल्लाहकार वरिष्ठ पत्रकार हर्ष सुब्बा दाईलाई। यसै गरी थोरै छोटो आफ्नो विचार राखिदिनुको लागि हाम्रो समाजसेवी पनि हुनुहुन्छ र हाम्रो लिम्बू पत्रकार सङ्घका केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ मोहन कुमार उप्पा चङमाङज्यूलाई पनि एक दुई शब्द राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
एउटा इतिहासको रूप नै भनौँ, हाम्रो उपमेयर सर मेयरमा यहाँ भेट्नु, उहाँको कार्य अफिसमा भेट्नु पाउँदा हामी सबै खुसी लागेको छ। र विशेष गरी मैले भन्नु पर्दाखेरि चाहिँ उहाँको योगदानहरू धेरै नै छ र हामीले एउटा यो धनकुटा र सुनसरीको डाँडामा कसै जानु नसकेको ठाउँमा उहाँले केही धरानको लागि केही त्यहाँसम्म हामीले एउटा केही चिज बनाऊँ र त्यहाँसम्म जाने केही उपाय गरौँ भनेर उहाँले एउटा धरान नगरपालिकाबाट नै 3 लाख बजेट छुट्याइदिनु भएको थियो। अनि त्यहाँ के चाहिँ गर्ने हो त भन्दाखेरि एउटा इतिहासको एउटा शिलाङसाकमासम्म एउटा गाडी दियो। त्यहाँबाट पछि अरू अरू पनि जस्तै अब पछि होइन, अब हरेकको त्यहाँ मुन्दुम भएको इतिहास बोक्नेहरू गाड्न सकिन्छ र त्यसले गर्दाखेरि त्यो गर्नुपर्छ भनेर उहाँको अगुवाईमा भएपछि अब त्यो पनि हामीले लगभग लगभग फाइनली सकेको छौँ। अनि त्यसले गर्दाखेरि उहाँले आज यो जुन चाहिँ लामो शिलाङसाकमा लगाएको चाहिँ त्यसको उद्देश्य छ है हजुर, किन पो यो लगाइदिनु भयो भन्नुहुन्छ होला। अब यो पनि उहाँकै पहलमा त्यो हुन कारणले गर्दाखेरि अब यो 17 गते त्यो निर्माण बाटो, गेट, त्यो शिलालेख सबै हामीले तयारी बनाइसकेको छौँ। त्यसले गर्दाखेरि चाहिँ लाइकली अब मेयर सर, अब पहिला मेयर अब अर्को सर चाहिँ अब उहाँले अब माथिल्लो पोस्टमा जानुभयो र उहाँले चाहिँ फेरि उहाँको पोस्टमा यहाँ आउनुभयो। उहाँ पनि जुन हाम्रो अर्को मेयर सरलाई पनि माथिको पोस्टमा राम्रो होस् यही शिलाङसाकमाले होइन, उहाँलाई पनि बधाई अनि उहाँलाई पनि बधाई। र अब उहाँलाई नै फेरि हामीले यो 17 गते लगभग उहाँकै हातबाट चाहिँ उद्घाटन गर्ने प्रयासमा हामी गरेको छौँ।
लिम्बू पत्रकार सङ्घ सुनसरीका सल्लाहकार सङ्गीता सुब्बाज्यूलाई पनि छोटो भनाइ राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो यो सिलाम साकमाले भनौँ या उहाँको कामले भनौँ, उहाँको योगदानले भनौँ, अहिले हामीले मेयर पाएका छौँ। यहाँभन्दा खुसीको दिन कुनै छैन। तर उहाँले जति पहिला काम गर्नुभयो त्यसको डबल यहाँको जिम्मेवारी आएको छ। यसले चाहिँ यहाँले एकदम सम्झेर सोचेर भागबन्डा गर्दा सबैलाई परिपुञ्ज गरेर सबैले समेटेर लानुहुन्छ भन्ने हामीले एकदम पूर्ण विश्वास छ र उहाँले गर्दै पनि आउनु भएको छ। अब पहिलादेखि नै धेरै अगाडिदेखि हामी उहाँहरू सँगसँगै हिँडेको मान्छे र उहाँको बानी बेहोरा एकदम राम्रो छ। यसले हाम्रो पत्रकारलाई समेटेर अगाडि बढाउनु हुनेछ। छक्का पन्जा नगरी एकदम तानाशाही दानाशाही गरेर मिलाएर लानुहुन्छ भन्ने हामीलाई विश्वास छ। र अर्को चाहिँ अघि पनि आयो यहाँनिर, अब पुरुष मैत्री पुरुष प्रधान मात्रै हो कि भनेर भन्नुभयो। महिलाहरूलाई पनि तिमीहरूले के गर्दैछौ, तिमीहरू के गर्न चाहन्छौ, थोरै बजेट भए पनि महिलाहरूलाई म उपलब्ध गराउँछु भन्नुभयो भने होइन, हामीले पनि प्रमुखज्यू भइसकेपछि प्रमुखज्यूको हातबाट यसरी हामीले प्राप्त भयो भनेर हामी के गर्नु चाहन्छौँ त्यसमा पनि हामी अघि हाम्रो जुन हर्ष सुब्बाले भन्नुभयो जस्तै हामी आउँछौँ यहाँको अगाडि, हामीले के भन्नु बिन्ती चढाउनु, त्यतिखेर यहाँले पक्कै पनि नाइनास्ती भन्नुहुन्न भन्ने पूर्ण विश्वास साथ उहाँलाई प्रमुखको रूपमा हेर्नु पाउँदा एकदमै गौरवान्वित ठानेका छौँ। यहाँको कार्यकाल एकदमै सफल होस्, हिमाल छुओस् भन्ने शुभकामना दिँदै बिदा चाहन्छु। सेवारो।
लिएर भन्दा पनि दिएर चाहिँ खुसी हुने समुदाय हो, कतै अनर्थ त नलाग्ला होइन। त्यो भएको हुनाले हामी लिन चाहिँ केही आएको छैनौँ, त्यस्तो केही पनि गरे उ गर्ने आशा, धेरै आशामा नि हामी बसेका छैनौँ, आशा पनि लिएका छैनौँ। तर उहाँले चाहिँ आम समुदायलाई, धरानी जनतालाई चाहिँ पक्कै पनि एउटा भरपुर रूपले उहाँले पूर्ण रूपले आफ्नो कार्यकाल सफल बनाउनुहुन्छ भन्ने विश्वास चाहिँ छ। र पछिल्लो समयमा स्थानीय सरकारको प्रमुख भइसकेपछि पक्कै पनि केही न केही सोचहरू परिवर्तन भएका होलान्। र अब पत्रकारकै हिसाबमा म जान्छु, अहिले पत्रकारहरू कतिपय धेरै पलायन भएका अवस्था पनि छन्, कतिपय राजनीतिक कारण होस्, कतिपय आफ्नो आय आर्जन नभएका कारणले पनि पलायन भइराखेको अवस्था छ। अब स्थानीय सरकारले पत्रकारहरूको लागि के गर्न सक्छ र अहिले पछिल्लो समयमा पत्रकारहरू पनि अब भिजुअल कोही युट्युब मार्फत चाहिँ काम गरिराखेका छन्। अब युट्युबर भनिन्छ, युट्युबमा पनि धेरै सेक्टर छ, त्यसमा पनि समाचार बेसका पत्रकारहरू भन्छौँ हामी होइन, युट्युबर साथीहरू जस्तो छ त्यस्तै हामी चाहिँ प्रकाशन गर्छौँ। त्यस्ताहरूको लागि के स्थानीय सरकारले नीति अपनाउँछ। अनि अब अर्को कुरो पनि अब पहिले त कार्यपालिकामा भएको बैठक चाहिँ प्रत्यक्ष प्रसारण हामी गर्थ्यौँ र त्यहाँबाट चाहिँ आम धरानी जनतालाई चाहिँ के अरे त्यहाँ भएको गतिविधिहरू चाहिँ प्रत्यक्ष रूपले हेर्न पाउँथे। अब हाम्रो प्रमुख आइसकेपछि अब के हुन्छ भन्ने त्यो पनि जिज्ञासा छ होइन, यो पनि बताइदिनुहुन्छ होला भन्ने आशा गर्दै यहाँलाई एक दुई शब्द त होइन मजबुत तरिकाको शब्दले राखिदियो, कडा शब्द राखिदिनुको लागि अनुरोध गर्दै म पनि बिदा हुन्छु यहाँलाई नै।
तपाईँहरूले चाहिँ जुन आशा र अपेक्षासहित तपाईँहरूले चाहिँ जुन बधाई शुभकामना दिनुभएको छ त्यो आशालाई मर्न दिने छैन। अब हिजो पनि निष्ठाको राजनीति गरेर आएको व्यक्तित्व भएकोले चढ्ने भर्याङ एउटा भए पनि यो भर्याङबाट यो ठाउँमा पुगिसकेपछि आम धरानवासी, धरानी नागरिकहरूको सेवा गर्ने प्रण गरिएको छ र सोही बमोजिम विभेदरहित ढङ्गबाट सबैलाई समान व्यवहार गर्दै विकास र समृद्धिको अभियान, धरानको यो अभियानलाई अगाडि बढाउने मैले प्रण गरेको छु। त्यसका निम्ति विशेष गरेर पत्रकार साथीहरूलाई म के भन्छु भन्दाखेरि हाम्रा सबै कमजोरीहरू, राम्रा कुराहरूलाई पनि बाहिर लगिदिनु होला र हाम्रा नराम्रो कुरा देखिएमा, भेटिएमा, प्रमाणित भएमा मैले हिजो अस्ति पनि भनेको छु साथीहरूलाई, तपाईँहरूले क्यामेरा तेर्छै तेर्छै निकालिदिनुहोस्, बाहिर ल्याइदिनुहोस्। किनभने सञ्चारले नै हो सबैलाई सुसूचित गर्ने, सूचना दिने, जानकारी पाउने। त्यो वास्तविक जस्ता छ त्यस्तो लगेर देखाइदिनुहोस्, थपेर पनि होइन, घटाएर पनि होइन, घटाउनु नघटाउनु होला, थप्ने काम पनि नगर्नुहोस् होइन। अब यहाँभित्र नगरपालिकाभित्र मिडियालाई अपमान गरिने छैन। हिजो के हो म जान्दिनँ, हिजोको बारेमा मैले बोल्न त्यति अब त्यो गर्न पनि हुँदैन मैले। तर हामीले कार्यभार सम्हालिसके पछाडिको जिम्मा खगम भन्दाखेरि यो अब सञ्चार मैत्री भन्नुपर्छ नि, सूचना मैत्री, सञ्चार मैत्री र यहाँको सबै कुराहरू धराने जनताले, आम नागरिकले थाहा पाउनुपर्छ भनेर मैले चाहिँ सोचेको छ। र त्यस्तो भएमा कुनै हाम्रो महाशाखा शाखाका कर्मचारीहरूले गडबड गर्दै गरेको भेट्यो भने लाइभ भिडियो देखाइदिनुहोस्। उनले अफिस मतलब कार्यालयको चाहिँ नि विभिन्न कुनै काम गरेको छ भने एक्सपोज गरिदिनुहोस्। मैले गरेको भेट्नु भने बाँकी नराख्नुहोस् होइन। म यो तपाईँलाई आग्रह गर्न चाहन्छु, किनभने सुशासन कायम गर्नको निम्ति अरूले गरिदिएर हुँदैन, आफूबाट सुरु गर्नु पऱ्यो नि त होइन। म चाहिँ सुशासनको पक्ष, मतलब मेरो व्यवहार चाहिँ सुशासनको छैन भने नारा दिएर हुन्छ त मैले, हुँदैन। त्यो कारणले यो गर्न चाहन्छु। अर्को अब कार्यपालिका चाहिँ हामी लाइभ नै गर्छौँ, हामी बिसाउँदैनौँ, हामी निरन्तर गर्छौँ कि नागरिकले त्यहाँभित्रका मतलब एउटा कार्यपालिका सदस्यको भूमिका कसरी खेलिरहेको छ र कस्तो प्रस्तुत गर्छ र कार्यपालिका कस्तो हुन्छ भन्ने कुरो चाहिँ आम नागरिकले थाहा पाउनुपर्छ होइन। अब त्यहाँ त्यो कार्यपालिका देख्दा थाहा हुनु पऱ्यो नि त, त्यहाँ कार्यपालिकाको अध्यक्षता गर्नेको चरित्र के हो, स्वभाव के हो, शैली के हो, त्यो कार्यपालिकामा चाहिँ प्रस्तुत हुने कार्यपालिका सदस्यको भूमिका के हो, चरित्र के हो, प्रस्तुति के हो, त्यो आम धराने जनताले, उहाँलाई निर्वाचित गर्ने जनताले थाहा पाउनुपर्छ। त्यसले गर्दा त्यो कुरालाई हामी जस्ताका तस्तै राख्नेछौँ। त्यही ढङ्गले हामी करिब करिब होइन, अब हामी करिब करिब भने त्यही ढङ्ग नै तपाईँहरूको माझ म जानकारी गराउन चाहन्छु र हामी सबै कुराहरू पारदर्शी ढङ्गले बाहिर ल्याउने कुरा समेत म जानकारी गराउन चाहन्छु। अब गलत गरिएछ भने यस्ता पनि हुँदो रहेछ कार्यपालिकाको चाहिँ बैठक भनेर भन्छन् र हामीले उदाहरणीय गरेछौँ भने कार्यपालिकाको बैठक आहा हुँदो रहेछ भन्ने पनि हुनसक्छ। हेरौँ त्यहाँ नेतृत्वको चाहिँ कार्यक्षमता, कार्यशैली, कार्यकुशलता त त्यहाँबाट हेर्नुपर्छ नि त। त्यो कार्यपालिकाको चाहिँ टोटलबाट उबाट देखिन्छ। हेर्नुहोस्, अब मुखले भनेर भएन, व्यवहारबाट चाहिँ नि प्रमाणित गर्छन् यो। त्यसले गर्दा अघिल्लोपट्टिको कार्यपालिका के के भए त्यो नागरिकले आफ्नो ढङ्गले जज गरे होलान्। अब हाम्रो पाला सुरु भएको पनि जज गर्नुपर्छ। त्यसले गर्दा हामी लुकाएर गर्दैनौँ। अब त्यो चाहिँ तपाईँहरूलाई म तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। अर्को कुरो मैले अस्ति पनि भने, अब यो लोक कल्याणकारी विज्ञापनको सवालमा छ, सबै पत्रकार साथीसँग छलफल गरिनेछ। तपाईँले राखेर छलफल गरेर त्यसलाई कार्यान्वयन नै गरिनेछ। हेर्नुहोस्, रोकिने छैन, कसै रोकिँदैन। हेर्नुहोस्, मैले त्यो अस्ति नै प्रतिबद्धता जारी गरेको छ, यो तपाईँहरूको माझमा फेरि पनि भन्छु। हेर्नुहोस्, अब सामुदायिक हिसाबले सङ्गठित भएका चाहिँ नि पत्रकार संस्थाहरू हुनुहुन्छ, जस्तै लिम्बू पत्रकार सङ्घ, राई पत्रकार सङ्घ, यी छन् नि। तपाईँहरूको वृत्ति विकासको निम्ति पनि नगर सरकारले तहबाट केही जिम्मेदारी चाहिँ वहन गर्नुपर्छ। हेर्नुहोस् होइन, किनभने अब सामुदायिक स्तरमा हामीले गर्ने वृत्ति विकास निम्ति गरिने योगदानलाई नगर सरकारले त्यसलाई लैजानुपर्छ। तर सल्लाह गरौँ, त्यो पनि बजेट बन्नु पूर्व योचोटि चाहिँ व्यापक सरकारवालाहरूसँग छलफल गरिनेछ। अङ्क कति पुर्याइन्छ थाहा छैन, तर सम्मान चाहिँ मतलब टोकन अफ लभ चाहिँ हुन्छ भन्ने मलाई विश्वास छ। त्यो बजेट बन्दाखेरि सबैभन्दा बढी वडा वा पालिका सदस्यहरूको मेरै पनि भनौँ न बाटोतिरै जोड हुन्छ, पूर्वाधारतिरै जोड हुन्छ क्या हुन चाहिँ होइन, किनभने यो बाटो बन्ने राम्रो हुन्थ्यो भन्ने हुन्छ। तैपनि हामी अब सामाजिक सेक्टर अन्य सेक्टरको लगानीलाई पनि हामी व्यवस्थित गरेर लैजाने म तपाईँहरूको माझमा प्रतिबद्धता जारी गर्न चाहन्छु। अब पत्रकार साथीहरूको चाहिँ त्यो लेखन वृत्तिको निम्ति फेलोसिपको कुराहरू, यो कुराहरूलाई पनि अब बढाउने मैले त्यहाँ अस्ति भनेको छु, मैले कार्यालयलाई आन्तरिक निर्देशन दिइसकेको छ। बाँकी कुरा के गर्न सकिन्छ स्रोत साधन अब हामी यो 11 गते, अघि कति गते, 11 गते होला, 11 गते चाहिँ हामीले कार्यपालिकाको बैठक हामी राख्दैछौँ। 11 गते 4:30 बजी हामी कार्यपालिकाको बैठक राख्छौँ। अब हामी नगरसभाको मतलब अब हिउँदे सभा भनौँ न, यो हामीले के के सर्दै आयो, त्यो सभाको हामी तयारीको बैठक पनि गर्छौँ। अब त्यहाँ सम्बोधन नभएका कुराहरूलाई ताल परेर हामी त्यहाँबाट पनि सम्बोधन गरेर पहिले भएको कुरालाई कायम गर्छौँ। भएको कुरा ब्रेक छ भने त्यो अघिल्लोचोटि भएको चाहिँ जसरी पनि कार्यान्वयन गराउने म यो तपाईँहरूको माझमा प्रतिबद्धता जारी गर्छु। किनभने तपाईँहरूको त एक साल ल्याप्स हो, के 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 भयो, अब त्यो के कारणले भयो त्यो पनि धेरै मैले भन्न मिल्दैन, राम्रो पनि हुँदैन होइन। मिठो नै कुरा गरौँ, कसैको नमिठो कुरा गर्नु हुँदैन।
के त्यो बजेट हेर्नु पत्रकार उयो महासङ्घको उसको लागि चाहिँ कति निकास भएको थियो नि, त्यो पनि चाहिँ तपाईँको भएन।
त्यही भनेको मैले, हो त्यही भनेको मैले। अब अहिले केही भनिनँ मैले, तर मैले के भन्दैछु, हामी यो मुखले अमृत ओकल्नुपर्छ, विष ओकल्नु हुँदैन भन्ने मान्यता राख्ने मान्छे म। अब जसले जेसुकै गरे पनि, जसले जेसुकै नगरोस् राम्रो गरोस्, अब गरेछ भने अब पनि धन्यवाद दिने, बाँकी कुरा आफूले राम्रो गर्न प्रयत्न गर्ने भन्ने हुन्छ। र मैले त्यो ढङ्गले सोचेको छु, त्यही ढङ्गले इन्टरनल कर्मचारी साथीहरूलाई अस्ति मैले निर्देशन दिइसकेको छु। अब त्यसका निम्ति पनि अब मैले बिगारेको छु भने तपाईँले भन्नु पऱ्यो, फेरि त्यो फेरि लुकेर गरिनेवाला छैन। ठ्याक्क यो छ, यसलाई कसरी बोलाउने, साथीहरू बोलाएर छलफल गरेर गर्दा के बिग्रिन्छ र भनौँ न। यो लुकेर गर्ने कर्मकाण्ड होइन। यहाँ खाएको एक कप चिया, दुई कप चिया, कति कप चिया खायो त्यो पनि थाहा हुनुपर्छ नागरिकलाई भन्ने हिसाबले मैले लिएको छु। र अब बाँकी अब पत्रकार साथीहरू, अझ लिम्बू पत्रकार सङ्घले जुन सम्मान सहित सुझावसहित सम्मान गर्नुभयो, तपाईँहरूको मनननीय सुझावहरूलाई अब हाम्रो कार्यव्यवहारमा, हाम्रो दैनिकीमा अब उतार्ने प्रयत्न हुनेछ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै अब सम्पूर्णलाई फेरि पनि कार्यालयमा आएर धन्यवाद दिनुकोमा, बधाई दिनुकोमा मेरो तर्फबाट नगर कार्यपालिकाको तर्फबाट म धन्यवाद ज्ञापन गर्दछु। हस्, नमस्कार।